राष्ट्रको शान नेपाली किसान। नमस्कार, किसान टेलिभिजनको विशेष प्रस्तुतिमा स्वागत छ। म कार्यक्रम प्रस्तुता उषा भूषाल। विशेष प्रस्तुतिमा हामीले कृषि क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुमा रहेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग विशेष कुराकानी गर्नका लागि कालिका गाउँपालिकाकी अध्यक्ष सीता कुमारी पौडेल हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ उहाँलाई। स्वागत छ म्याम हजुरलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
हजुर, आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल चाहिँ हामीले विशेष गरेर चाहिँ गाउँपालिकाले टोल विकास संस्था गठन गरिरहेका छौँ। त्यसमा अलिक बढी व्यस्त छौँ, तर त्यो सकियो। अब यही विकास निर्माण कसरी गर्ने, अब यो अब आगामी दिनमा भन्ने कुरामै।
विशेष हुन्छ। जस्तो कालिका गाउँपालिकामा चाहिँ अहिले कृषिको क्षेत्रमा हेर्दाखेरि के के काम गर्दै हुनुहुन्छ?
कालिका गाउँपालिकामा कृषिको क्षेत्रमा चाहिँ हामीले धेरै काम गर्ने जमर्को चाहिँ गरेका छौँ। जस्तो अब कृषिको क्षेत्रमा पशुपालनदेखि म सुरु गर्छु। पहिला पनि हामीले विभिन्न एकदम निम्न स्तरका कृषकहरूलाई उहाँहरूको अब आर्थिक अवस्था सुधार गर्नको निमित्त भएर हामीले कुखुरा पालनहरूमा पनि हामीले अनुदान गऱ्यौँ, बाख्रा पालनहरूलाई अनुदान दिएका छौँ र ती अनुदान दिएका कृषकहरूलाई तालिमको व्यवस्थाहरू गरेका छौँ। अनि यो जुन पशुको जुन कृत्रिम गर्भाधानहरू हुन्छ त्यो पनि हामीले गाउँपालिकाबाट गरेका छौँ र कृषकहरूलाई चाहिने टनेलहरूको वितरण गरिदिने, उहाँहरूलाई चाहिने पानी ट्याङ्कीहरूका कार्यक्रमहरू, पानी ट्याङ्कीहरू त्यो चाहिँ किसानकै माग अनुसार, अनि बिउ बिजनहरू वितरणहरू गर्ने, अनि कृषकहरू चाहिँ उत्कृष्ट कृषकहरूलाई चाहिँ हामीले एकदमै अनुगमन गरेर हेरेर उहाँहरूलाई प्रोत्साहनको लागि चाहिँ हामीले उत्कृष्ट कृषक छनौट गरेर चाहिँ उहाँहरूलाई आत्मबल बढाउनको निमित्त पुरस्कारको व्यवस्थाहरू गर्ने कार्यहरू गरिएको छ। अनि विशेष गरेर चाहिँ हामीले एउटा पकेट क्षेत्र नै घोषणा गरेर कार्यक्रम गर्नको निमित्त बजेटहरू छुट्याएका छौँ, तर त्यस्तो खालको किसानहरू नआएको कारणले गर्दा त्यो चाहिँ अलिक गर्न सकेका छैनौँ। र पहिला जिल्ला कृषि शाखाले गर्ने कामहरू चाहिँ हामी गाउँपालिकाले गर्दै आएका छौँ।
यसरी काम गरिराख्दाखेरि अब यति विभिन्न कार्यक्रमहरू चलाइराख्दाखेरि किसानहरूको आकर्षण हुन्छ कार्यक्रमप्रति कतिको देख्नु भएको छ?
हजुर, यस्तो छ, किसानहरूको आकर्षण त छ। अब हामी गाउँपालिकाले अझ विशेष गरेर हामीले फेरि पशु बिमाहरू पनि गरिदिएका छौँ। जस्तो 75% चाहिँ सङ्घको सरकारबाट नै हुने रहेछ कृषकहरूलाई, पशुपालक कृषकहरूलाई, र बाँकी रहेको 25% नै हामी गाउँपालिकाले नै त्यसको बिमाको कार्यक्रमहरू पनि गरिदिन्छौँ। र गर्दाखेरिमा उहाँहरू पशुपालन गर्ने किसानहरूले चाहिँ ए बिमाको कार्यक्रम राम्रो रहेछ, हामीलाई चाहिँ गाउँपालिकाले पनि सहयोग गर्दो रहेछ भनेर चाहिँ उहाँहरू अझ बढी हुनुभएको छ। अनि यो वर्षबाट चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ हाम्रो त्यो क्षेत्रमा चाहिँ दुध डेरीहरू सञ्चालन गर्ने, एउटै दुध डेरी सञ्चालन गर्ने र त्यो दुध उत्पादन गर्ने किसानहरूलाई पनि हामीले भैँसी पालक किसानहरूलाई पनि हामीले अनुदान दिने। तर योभन्दा अगाडि चाहिँ हामीले रकम अनुदान गरेको थियौँ भने अब चाहिँ भैँसी नै ल्याउने, त्यसमा 50% किसानको र 50% हाम्रो हुने। अनि योभन्दा अगाडि चाहिँ उहाँहरूले दुध बेच्ने ठाउँ नपाउँदाखेरिमा चाहिँ अब हाम्रो दुध खेर जान्छ, हामीले के गर्ने भन्नुहुन्थ्यो भने यो सालबाट चाहिँ हामीले दुध डेरी सञ्चालन ल्याउन लागेका छौँ। त्यो चाहिँ हामीले साना किसानसँग समन्वय गरेर काम गरेका छौँ।
सरकार।
अनि अहिले हामीले प्रदेश सरकारसँग धेरै अनुरोध गरेर यो वर्ष सायद असारमा सकिने गरेर एउटा शीत भण्डारण, त्यो शीत भण्डारणको पनि हामीले भर्खर प्रदेशको कृषि मन्त्रीले उद्घाटन गर्नुभएको छ, शीत भण्डारण छ। अनि किसानहरू चाहिँ कसरी बढी आकर्षित भए भन्ने कुरामा चाहिँ अब हामीले उत्पादन गरेको चिज राख्न पनि पाइयो, उत्पादन गर्नलाई गाउँपालिकाले हामीलाई प्रोत्साहन पनि गर्यो र बेच्नको निमित्त पनि हामीलाई चाहिँ बनाउँदैछ भन्ने हिसाबले चाहिँ अब विदेश जानेहरू पनि हामीलाई गाउँपालिकाले यसो गरिदियो भने त राम्रो हुने रहेछ भनेर अनि अझ अहिले चाहिँ हामीले युवाहरूलाई विशेष गरेर जोड दिन्छौँ। अनि उहाँहरू पनि अहिले अलिक बढी आकर्षित हुनुहुन्छ।
जस्तै यसरी काम गरिराख्दाखेरि जस्तो गाउँपालिकाले भनौँ नगरपालिकाले गाउँपालिकाले बनाउने योजना चाहिँ कागजमा चाहिँ एकदम राम्रो हुने होइन, तर व्यवहारमा चाहिँ लागू नभएको देखिन्छ कि धेरै जस्तो किसानहरूलाई त्यो समस्या देखिन्छ।
हजुर हजुर हजुर,
तपाईँको गाउँपालिकामा चाहिँ कस्तो छ?
म्याडमले सोध्नुभएको प्रश्नमा हाम्रो चाहिँ लगभग उल्टो छ, किनभने हाम्रा त्यो योजनाहरू राम्रा बनाइदिने खालका कृषि विज्ञहरू त्यस्तो हाम्रो गाउँपालिका हुँदैनन्, छैनन्। उहाँहरूलाई अब 18 महिना पढेर जाने प्राविधिकहरू त्यति धेरै योजना बनाउन पोख्त हुनुहुन्न। तर हामीले व्यवहारिक रूपमा काम चाहिँ हामीले गरेका छौँ हाम्रो गाउँपालिकामा को हकमा चाहिँ। किनभनेदेखि मैले अघि भनेका कुराहरूमा कागजमा मात्रै सीमित भयो भने राम्रो हुँदैन थियो। योजना बनाउनमा त हामी पछि नै छौँ, बरु हामीले आबादी योजनाहरू निर्माण त गरेका छौँ, त्यसमा केही पशुपालनको कृषिको पनि जोडिएका छन्, तर हाम्रो गाउँपालिकामा चाहिँ योजना बनाउनुभन्दा कागजमा सीमित हुनुभन्दा नि कामहरू चाहिँ भएका छन्।
जसरी यसरी काम गर्दाखेरि पनि अब जस्तो अनुदानको कुराहरू गर्दाखेरि जस्तो गाउँपालिकाले अनुदान दियो भने अब जो माथि पोस्टमा हुन्छ होइन, त्यस्तो मान्छेहरूको किसानले पनि चिनेको पहुँचको आधारमा चाहिँ धेरै किसानले अनुदान लाने काम नगर्ने अवस्था देखिन्छ।
हजुर हजुर हजुर।
तपाईँको गाउँपालिकामा हेर्दा चाहिँ के छ यसको अवस्था?
म्याडमले एकदम ठिक कुरा गर्नुभयो। योभन्दा अगाडि हजुरले हिमाली प्रोजेक्टको नाम सुन्नुभयो होला।
सुन्नुहोस् न।
अहिले मैले टेलिभिजनमा यसरी आएर भन्दाखेरिमा हिमाली प्रोजेक्टले मलाई नराम्रो ठान्नुहुन्छ, तर कस्तो थियो भने योभन्दा अगाडि चाहिँ एकदमै पहुँचवाला किसानहरूले पाउने, झन् हिमाली प्रोजेक्टको त प्रस्तावना प्रपोजल जसले लेख्न सक्यो उसले कार्यक्रम पार्यो, तर निम्न स्तरको कृषकलाई त प्रपोजल प्रस्तावना लेखिदिने मान्छे त हुँदैन, उहाँलाई पनि आउँदैन। त्यो कारणले गर्दाखेरिमा वास्तविक किसान चाहिँ त्यहाँ छुटेका थिए र किसानी नभएका मान्छेहरू चाहिँ गैर किसानहरू भनौँ न, उहाँहरूले चाहिँ प्रपोजलको आधारमा चाहिँ यति धेरै हिमाली प्रोजेक्टको पैसा लुट्नुभयो। आज हिमाली प्रोजेक्टको हामीले अनुगमन मूल्याङ्कन गर्ने हो भने उहाँहरूले दिनुभएको मान्छेहरूसँग केही पनि छैन। अहिले बाख्रा पालन नभएर, गाई पालन नभएर हरेक दिनुभएको छ, त्यो छैन। तर हामीले चाहिँ कसरी छान्छौँ भने हामीलाई पनि धेरै निवेदनहरू आउँछन् अनुदान दिने भनेपछि, तर हामीले त्यो ओडाको ओडा अध्यक्षसँग चाहिँ योभन्दा अगाडि अनुदान ल्याएको छै छैन, योभन्दा अगाडि अनुदान लिनुभएको छ भने उहाँलाई नदिउँ, उहाँको अन्य आय स्रोत छ कि, कोही व्यापारी हुन्छन्, कोही शिक्षक हुन्छन्, कोही अरू कर्मचारी प्लस किसान पनि हुन्छन्, उहाँहरूलाई पनि अहिले नदिउँ। तर वास्तविक निम्न स्तरका किसान को छन् भनेर चाहिँ हामीले वडा अध्यक्षहरूसँग बसेर छनौट गर्छौँ। अनि धेरै जस्तो यो कृषि भेटनरीका कर्मचारीहरू पनि हाम्रो त्यहीँकै स्थानीय हुनुहुन्छ र उहाँहरूले पनि थाहा छ यो मान्छे निम्न स्तरको हो, यसले कृषि पेसा गरेको छ, योभन्दा अगाडि केही पनि अनुदान पाएको छैन भन्ने हिसाबले चाहिँ हामीले छनौट गरेर चाहिँ अनुदान वितरण गर्छौँ।
अहिले जस्तो तपाईँ त गाउँपालिकाको प्रमुख पनि हुनुहुन्छ होइन, जस्तो अहिले हिमाली प्रोजेक्टको कुरा गर्नुभयो, अब जस्तो यसरी बाहिर विभिन्न सेक्टरबाट त्यो कृषिको लागि भनेर या त विभिन्न क्षेत्रमा सहयोग गर्न भनेर जाने प्रोजेक्टहरूलाई अब उहाँको नियत राम्रो छैन भने तपाईँहरूले गर्ने अब काम कारबाहीहरू चाहिँ गर्नु कस्तो तपाईँहरूको पहल हुन्छ कि हुँदैन, गर्न सक्नुहुन्छ हुँदैन?
हजुर हजुर, यस्तो छ। अब मेरो बुझाइमा मलाई थाहा भए अनुसारको हामी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि हिमाली प्रोजेक्ट चाहिँ हाम्रो गाउँपालिकामा आउनुभएको छैन र उहाँहरूले अब किसानलाई दिएको पनि अब मैले अहिले भने जस्तो 100% नगर्नेलाई त दिनुभएको छैन, तर कस्तो हुनुपर्थ्यो भने वास्तविक किसानलाई दिनुपर्थ्यो भने किसानी नगर्नेले पाएको पैसा चाहिँ दुरुपयोग भएको छ। तर उहाँहरू चाहिँ फेरि हामी काम गर्छौँ, गाउँपालिकासँग मिलेर काम गर्छौँ भनेर चाहिँ हिमाली प्रोजेक्ट चाहिँ आउनुभएको छैन। त्यस्तै गरेर अन्य कृषिमा चाहिँ हुने जुन संस्थाहरू हुनुहुन्छ, एनजिओहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले के भन्छु भनेदेखि एक दुईवटा एनजिओहरू आउनुभयो अनि उहाँहरूले चाहिँ यो निर्वाहमुखी हुन्छ नि, त्यसलाई के भनिन्छ त्यो निर्वाहमुखी जीविकोपार्जनको मात्रै कार्यक्रम लिएर आउनुभयो भने चाहिँ मैले चाहिँ के भनेको छु भने जीविकोपार्जनको लागि चाहिँ यहीँको किसानले आफै गरिरहनु भएको छ, त्यसलाई चाहिँ ठुलो व्यावसायिक रूपमा चाहिँ गर्नको लागि चाहिँ तपाईँहरूले आइदिनुहोस्।
जीविकोपार्जन आफै।
जस्तो कतिपय ठाउँमा चाहिँ बाँदर लायो भनेर खेतीबारी बाँधै छ भने उनीहरूलाई चाहिँ एकमुष्टमा चाहिँ ठुलो व्यावसायिक किसान कसरी बनाउने भनेर तपाईँहरू पनि गरिदिनुहोस् र हामी पनि गर्छौँ। त्यो हो भने मात्रै त्यो किसानको आर्थिक चाहिँ राम्रो हुन्छ भनेर भन्छौँ। त्यसले गर्दाखेरिमा त्यस्तो सानोतिनो कामहरू गर्छु भन्न आउनेलाई र अनि पहिला गरेको कामहरू अहिले अब 10 वर्ष अगाडिदेखि गर्दै आएको काम अहिले तपाईँ हेर्दै जानुभयो भने केही पनि देखिँदैन। त्यस्तोलाई चाहिँ हामीले त्यति दिँदैनौँ, सिफारिस गर्दैनौँ र अहिले कृषिसँगै सम्बन्धित भएर काम गर्छु भनेर त्यति संस्था आउनु भएको छैन।
अनि जस्तो अहिले हजुरको गाउँपालिकामा चाहिँ कृषिलाई नै भनेर होइन, कृषि पशुपालन भयो, यो कृषि क्षेत्रलाई समेटेर चाहिँ कति हजुरहरूले कति छुट्याउनु भएको छ?
हजुर, हामीले योभन्दा अगाडिको वर्ष पनि कृषि र भेटनरीलाई राम्रो पैसा छुट्याएका छौँ। अहिले पनि हामीले लगभग दुईवटा पशुपालन कृषिसँग त्यो दुईवटा हुन्छ, त्यसमा लगभग 1 करोडै पैसा हामीले छुट्याएका छौँ। त्यसमा मैले अघि नै यहाँलाई भने भैँसी पाल्ने कृषकहरूलाई चाहिँ अनुदान भन्दा नि भैँसी नै दिने, 50%मा गर्ने, बाख्रा पालकलाई दिने। अनि योभन्दा अगाडि चाहिँ हामीले ब्रोइलर कुखुरा पाल्नेहरूलाई अनुदान दिएका छौँ भने अहिले चाहिँ अन्डा पार्ने कुखुरा पाल्ने किसानहरूलाई पनि दिने गरेका छौँ र त्यही हो, तालिमहरू गर्छौँ। अनि यो कृषिसँगको बिउ बिजनसँग चाहिँ कस्तो रहेछ भनेदेखि योभन्दा अगाडि चाहिँ कसरी वितरण भएको रहेछ भने बिउहरू ल्याउने तर त्यो सानो सानो पोका ल्याउने अनि सबैजनालाई दिने, कृषि गर्ने नगर्ने जस्तोलाई पनि दिने। अनि हामीले चाहिँ त्यसलाई रोकिदियौँ। अहिले चाहिँ हामीले के भनेको छौँ भने एउटा वडामा चाहिँ 4वटा बिउ दिने, त्यसलाई चाहिँ त्यो चार किसिमको चाहिँ एउटा वडामा एउटा पकेट क्षेत्र जस्तै होस्, त्यो चार थरीको उत्पादन गर्नुहोस्।
अहँ, अहँ,
प्रत्येक वडामा चाहिँ चार चार थरी बिउ चाहिँ हामीले चाहिँ किसानले जति माग्नुहुन्छ त्यति 50%मा व्यावसायिक मूलक किसानहरूलाई दिने।
उहुँ, उहुँ,
अब साधारण अलिकति जग्गा हुनेले थोरै किन्नेले त पकेट पनि किन्न पाउनुहुन्छ।
उहुँ,
अनि त्यो किसानहरूलाई चाहिँ विशेष गरेर चाहिँ व्यावसायिक किसानहरूलाई होस् भनेर चाहिँ हामीले 50%मा चाहिँ बिउहरू उपलब्ध गराउने भन्ने पनि गरेका छौँ।
उहुँ, अहँ,
त्यसले गर्दा हामीले झन्डै 1 करोड लगभग पैसा चाहिँ छुट्याएका छौँ कृषिको लागि।
उहुँ। जस्तो यसरी हजुर कृषिमा यसरी बजेट छुट्याएर काम गरिराख्दाखेरि अब जस्तो अनुदानहरूको दुरुपयोगको कुरा त अब अहिलेको समस्या नै भइसक्यो होइन। कृषि अनुदानको दुरुपयोगदेखि लिएर भ्रष्टाचारको कुरा गर्दाखेरि एकदमै समस्या भइसक्यो होइन।
हजुर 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 हजुर
तपाईँको गाउँपालिकालाई चाहिँ अब भ्रष्टाचार रहित या त अनुदानको दुरुपयोग रोक्नको लागि चाहिँ कसरी काम गर्दै हुनुहुन्छ?
हजुर। यस्तो छ, उहाँहरूलाई हामीले पैसा नै दियौँ भने उहाँहरूले त्यो पैसा आउँछ भनेर गर्नेहरूले चाहिँ व्यवसायहरू त्यति चलाउनु हुँदो रहेछ।
उहुँ, उहुँ,
योभन्दा अगाडि चाहिँ हामीले 10वटासम्म बाख्रा पाल्ने किसानलाई दिने भनेर भनियो, 500भन्दा बढी कुखुरा पाल्नेलाई दिने भनेर भनियो, किनभने उहाँहरू व्यावसायिकतातर्फ जानुहोस् भनेर।
उहुँ, अहँ,
अब यसपालि चाहिँ हामीले चाहिँ त्यो टेन्डर गरिदिने, अब भैँसी ल्याउनलाई पनि टेन्डर गरिदिने, बाख्रा ल्याउनु पनि टेन्डर गरिदिने, अनि किसानले चाहिँ त्यो आधी पैसा तिरेर चाहिँ लिनुपर्ने, त्यो भयो भने चाहिँ अलि कम हुँदो रहेछ।
अहँ, अहँ, उहुँ, अहँ,
अब हामीले चाहिँ किसानलाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले अब विदेश गएर यस्तो कति दुःख पाएर फर्किएर मान्छेहरू बिचरा बाकसमै प्याक भएर आउनु परेको अवस्था छ, अनि त्यहाँनिर धेरै पीडा भोगेर कति बसेहरू देख्न पाइन्छ। त्योभन्दा चाहिँ उहाँहरूले पनि अलिकति चाहिँ अनुदानमुखी मात्रै नभएर केही गरौँ भन्ने भावनाको उहाँहरूको भयो भने चाहिँ हामीले चाहिँ अनुदानलाई उहाँहरूले सही तर्फबाट चाहिँ सही तरिकाले चाहिँ अनुदान रकमलाई उहाँहरूले परिचालन गर्नुभयो भने चाहिँ हामी गाउँपालिकाले चाहिँ कसरी त्यसलाई रोक्न सकिन्छ, कसरी त्यसलाई दुरुपयोगलाई रोक्न सकिन्छ भनेर चाहिँ विभिन्न अपनाएर विभिन्न कुराहरू अपनाएर चाहिँ हामीले लागू गरेका छौँ।
उहुँ, उहुँ, उहुँ,
अब हामीले चाहिँ अलिक बढी अनुगमन गर्छौँ, त्यसले गरेर अहिले त्यति दुरुपयोग चाहिँ अलि भइसके भए जस्तो हामीले चाहिँ देखेका छैनौँ। तर बाहिरबाट हेर्दाखेरिमा चाहिँ त्यसको मूल्याङ्कन चाहिँ बाहिरबाट नै गर्नुपर्छ।
त्यसो जस्तो यसरी काम गरिराख्दाखेरि जस्तो हजुरले नै भन्नुभयो वैदेशिक रोजगारीमा गएपछि अब बाकसमा फर्किने अवस्था छ भनेर होइन। तर हामीले चाहिँ किन हामीले आफ्नो गाउँपालिका आफ्नो ठाउँमा चाहिँ युवाहरूलाई राख्न सकिरहेको छैनौँ, किन हामीले कृषिमा चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्न सकिरहेको छैनौँ भनेर होइन।
हजुर हजुर
जस्तो अनुदानहरू दिने कुरामा पनि अलि झन्झटिलो प्रक्रिया भएको भएर उहाँहरूले गर्न नसकेको, जस्तो उत्पादनले बजार नपाएको अवस्था चाहिँ देखिन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँहरूले चाहिँ जस्तो बजारको व्यवस्थापनको लागि उत्पादन बढाउनको लागि अब जस्तो ज्ञान शिक्षा दिने कुरामा चाहिँ कसरी लाग्नु भएको छ?
यस्तो छ, कृषि पेसामा नआउनुको कारण चाहिँ हाम्रो नेपालीहरूको मानसिकता नै कस्तो भयो भने हामीले सानो काम गर्नु हुँदैन। अब अहिले त प्रायः जसो पढे लेखेकै हुन्छन्, अनि पढे लेखेको मान्छेले चाहिँ त्यो कृषि पेसा गर्ने होइन, सानो काम गर्ने होइन भन्ने मानसिकता चाहिँ नेपालीहरूमा छ।
अहँ,
त्यो मानसिकता हुन्जेल हामीले कृषि पेसामा सबैलाई संलग्न गराउन गाह्रो हुनेछ।
अहँ,
जस्तो तपाईँले विचार गर्नुहोस्, एउटा स्कुल जाने छ अनि त्यो एसएलसीसम्म पढ्छ, प्लस टूसम्म पढ्छ, उसले कृषिमा बाबुआमालाई काम पनि सघाउँदैन, कृषिको काम गर्ने होइन, तिमीहरू त पढेर जागिर खाने यसो उसो गर्ने भन्ने हुन्छ बाबुआमाले पनि। त्यो कारणले गर्दा त्यो चाहिँ कृषि पेसामा अलि आउनु नसके जस्तो मलाई लाग्छ।
उहुँ,
अब अर्को कुरो चाहिँ उहाँहरूको केही न केही विदेश मोह चाहिँ हो, किनभने अब उहाँहरूले विदेशमा गएर त पैसा त्यत्तिकै आउँछ भन्ने ठान्नुहुन्छ, जानुहुन्छ।
उहुँ,
अब यहाँलाई मैले भन्नुपर्दा मेरो व्यक्तिगत कुरा चाहिँ कस्तो भने मेरो छोरा पनि अस्ट्रेलियामा बस्छ, मेरो छोरा बुहारी बस्छन् र उनीहरू बिहान लगभग 5-6 बजी उठ्छन् भने राति 12-1 बजी सुत्न आउँछन्।
उहुँ, उहुँ, उहुँ,
तर उनीहरूले गर्ने काम भने त्यहाँ सानै काम हो, ठुलो काम हुँदैन।
अहँ,
तर त्यो सानो काम गरेर पनि हाम्रो इज्जत छ, सानो काम गरेर पनि पैसा कमिन्छ भन्ने मानसिकताहरू नहुन्जेलसम्म चाहिँ कृषि पेसामा ल्याउन चाहिँ हामीलाई गाह्रो भएको हो।
उहुँ,
र अब काम गर्दा पनि अब त्यसमा चाहिँ अब फिजिकली रूपमा चाहिँ अलिकति गर्नुपर्ने हुन्छ।
अहँ, उहुँ,
अब अहिलेको मान्छेहरूको मानसिकता नै अब मिठो खाने, राम्रो लाउने, काम नगर्ने भन्ने हिसाब किताबमा हुन्छ।
अहँ,
त्यसले गर्दाखेरिमा पनि युवाहरू, तर अब अहिले बिस्तार बिस्तार चाहिँ अब हाम्रो गाउँमा पनि अलिअलि पढे लेखेको युवाहरूले पनि यो काम गर्न पाए हुन्थ्यो, यो काम गर्दा अलि हुन्थ्यो कि भनेर चाहिँ अहिले चाहिँ कोही युवाहरू चाहिँ सरसल्लाह लिन पनि आउनुहुन्छ।
अहँ,
अनि म पनि लगभग लगभग म वैदेशिक रोजगारमा इजरायल गएको थिएँ, त्यहाँको चाहिँ एग्रिकल्चरहरू एकदमै राम्रो, अनि अब त्यहाँ पनि कामलाई चाहिँ सम्मान हुने, राम्रो हुने।
ए अहँ, अहँ,
अब त्यो भयो भनेदेखि चाहिँ अनि म पनि त्यहाँ विदेशको कुराहरू पनि उहाँहरूलाई सेयर गर्छु।
अहँ,
अनि अहिले चाहिँ जस्तो कोरिया पनि पठाउने भनेको छ यो तालिममा, इजरायल पनि पठाउने भनेको छ।
पठायो।
अनि त्यहाँबाट हेरेर आएपछि उहाँहरूले पनि काम गर्नुहुन्छ कि जस्तो आश चाहिँ जागेको छ मलाई।
अहँ, जस बाहिर वैदेशिक रोजगारीबाट सिकेर आएपछि केही गरिन्छ कि भन्ने छ होइन?
हजुर हजुर, काम चाहिँ गर्नुपर्ने छ भन्ने उहाँहरूको मनमा जाग्छ कि।
अहँ, उहुँ, उहुँ।
जस्तो यसरी काम गरिराख्दाखेरि अब जस्तो अहिले तपाईँहरूको त 2 वर्षको कार्यकाल त अब सकिएको अवस्था छ होइन, जस्तो कसरी अनि विगतका समस्याहरू, विगतका जुन आफूले गर्न नसकेको कामहरूलाई कसरी सुधार गर्दै लाने, कस्ता कस्ता समस्या देख्नुभयो काम गर्दै जाँदाखेरि?
हजुर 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 हजुर। अब यो अहिले हाम्रो यहाँ समस्या चाहिँ कस्तो छ भने जस्तो यो माटो चेक जाँच नगराउने कृषकहरूले, जस्तो उहाँहरूले चाहिँ यति धेरै चाहिँ युरिया मलहरू, यति धेरै चाहिँ त्यो मल खादहरू प्रयोग गर्नुभएको छ कि उहाँको माटोले के गर्छ भन्ने नै थाहा छैन उहाँहरूलाई। अनि हामीले चाहिँ यसपालि योभन्दा अघिल्लो वर्ष चाहिँ एकदम चुन ल्याएर त्यो प्रविधिसहितको माटो जाँचहरू गरायौँ, तर कृषकहरू त्यति आउनु भएन। कस्तो हुन्छ भने उहाँहरू निर्वाहमुखी र पहिल्यैदेखि परम्परा अनुसारको गरिराखे भन्नुहुन्छ, त्यो गर्नुहुन्छ।
खेती।
उहाँहरूको त्यो कन्सेप्ट चेन्ज गराउन गाह्रो परेको छ एउटा कुरो। अर्को कुरो चाहिँ हाम्रो स्थानीय तहमा एकदम नभई नभएको, हामीलाई काम गर्न गाह्रो भएको भन्ने कुरा चाहिँ मैले केही कुराहरू चाहिँ अर्थमन्त्रीहरूसँग नि हाम्रो रसुवामा जाँदाखेरि राखेको थिएँ। हामीलाई चाहिँ अब विशेषज्ञ एउटा चाहियो, कृषि विशेषज्ञ, पशु विशेषज्ञ भएन भने चाहिँ जस्तो काम गर्ने लेभल भने त तल्लो तह भने त स्थानीय तह हो नि, गाउँपालिका नगरपालिका हो नि।
हो।
अब यो उहाँहरू पढेको व्यक्तिहरू चाहिँ यहाँ नीति नियम बनाउन मात्रै बसेर त त्यहाँ काम गर्ने किसानहरूसँग चाहिँ उहाँहरूले लागि परेर चाहिँ गरिदिए चाहिँ हुन्छ। त्यसले गर्दा चाहिँ एउटा कृषि विशेषज्ञ भयो भने नि हामीलाई काम गर्न सजिलो हुन्थ्यो। अब हामीले गर्न नसकेका कामहरू चाहिँ गर्न सकिन्थ्यो। अब देशमा जस्तो सुकै भयो नि जेसुकै भयो नि तपाईँको अहिले चाहिँ अब आयात एकदम बढे, निर्यात कम छ। अब हाम्रो चाहिँ फेरि त्यो रसुवा जिल्ला चाहिँ कस्तो छ भने हामीले चाइनामा पनि तरकारीहरू मासुहरू पठाउन सक्छौँ, तर उहाँहरूले कस्तो खोज्नुहुन्छ भने एकदमै हाइजिनिक, एकदम ऊ भएको त्यस्तो खोज्नुहुन्छ। त्यसको लागि चाहिँ कृषि विशेषज्ञले चाहिँ हामीलाई त्यहाँ गएर चाहिँ सहयोग गरिदिनु भयो र त्यस्तो किसिमको कर्मचारी भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो।
जस्तो अब तपाईँहरू चाइनाको नजिक पनि हुनुहुन्छ होइन, उत्पादन गर्न सक्यो भने बजारको खासै समस्या नदेखिएला होइन, तर कस्तो त्यो उत्पादनको अवस्था त्यहाँको अब किसानहरू कृषिमा लाग्ने पहिलाको विगतको वर्षहरूलाई हेर्दा अहिले कतिको बढ्नु भएको छ?
अहिले हाम्रो कालिका गाउँपालिकामा चाहिँ विशेष गरेर तरकारी खेती, कुखुरा पालन, बाख्रा पालनमा चाहिँ राम्रै बढिरहनु भएको छ। र उहाँहरूलाई चाहिँ मैले यो बजेटिङ भन्दा अगाडि पनि त्यस्तो कृषक समूहबाट चाहिँ आनेर मैले बोलाउँछु अनि म उहाँहरूलाई सोध्छु, सबभन्दा पहिला चाहिँ तपाईँहरूको वार्षिक आम्दानी कति छ, केबाट आम्दानी लिइरहनु भएको छ भनेर म एक एक गरी सोद्धाखेरिमा नि उहाँहरूले चाहिँ एकदम थोरै हुनेले 50-60 हजारदेखि 2 लाख 3 लाखसम्म भन्नुहुन्छ। उहाँहरूले यदि आम्दानी हुन्छ भनेपछि चाहिँ उहाँहरूले कृषिबाट केही गर्नुभएको छ। हाम्रो कालिका गाउँपालिकामा चाहिँ विशेष गरेर चाहिँ त्यो मैले अघि भने जस्तोमा चाहिँ किसानहरू बढिरहनु भएको छ।
जस्तो अहिले पछिल्लो समयमा बढ्ने तुलनामा बढिराख्नु भएको छ होइन, जस्तो त अब सरकारहरूले पनि अब जस्तो कृषिलाई अब उत्पादनमुखी बनाउन होइन, विषादी रहित उत्पादनलाई बढी प्रोत्साहन गर्नुभएको छ अहिले होइन, त्यसको विभिन्न कार्यक्रमहरू पनि चलिरहेछन्।
हो, बढिरहेको छ। हजुर हजुर
तर यसरी काम गरिराख्दाखेरि जस्तो सरकारले यसरी काम गरिराख्दा चाहिँ कहिले किसानले अनुदानको दुरुपयोग गर्ने, कहिले स्थानीय तहले दुरुपयोग गरेको देखिरहेको छ होइन, त्यो समस्या समाधान गर्नको लागि चाहिँ तपाईँहरूले कसरी काम गरिराख्नुपर्छ, कसरी अब के पछिको योजनाहरू चाहिँ कसरी राख्नु भएको छ?
हजुर हो हो हजुर हजुर हजुर। किसानले दुरुपयोग गर्ने चाहिँ उहाँहरूलाई सामानै दिएपछि र उहाँहरूसँग 50% लिएपछि चाहिँ अलिक कम हुँदो रहेछ मैले भने। अब अन्य कुरा चाहिँ गाउँपालिकाबाट चाहिँ अब विभिन्न किसिमका केही दुरुपयोग हुने यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ केही कुराहरू अलिअलि थाहा पाइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ यस्तो चाहिँ दुरुपयोग नगर्नुहोस्, यो रोक्नुहोस्, यो यस्तो हो, अब योभन्दा अगाडि जसरी चले पनि अब चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई कुराहरू राख्छौँ। त्यो भएपछि चाहिँ दुरुपयोग चाहिँ केही कम हुन्छ कि त्यसमा चाहिँ अलिकति जनप्रतिनिधि चाहिँ अलिक बढी जिम्मेवार भएर हामीले केही त्याग नगरी त यो देश बन्नेवाला त छैन।
छैन, लगाएकै छ।
समृद्धिको नारा त सरकारले लगाएको छ, तर हाम्रो बानी चेन्ज नगर्ने, हामीले पहिल्यै जसरी काम गरेर जाने, पहिलेको जस्तो हो भने त समृद्धि नै हुँदैन। त्यसले गर्दा जनप्रतिनिधि चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ अलिक कठोरता नै देखाएर चाहिँ भएको बजेट सही सदुपयोग गऱ्यो भने हुन्छ जस्तो लाग्छ। र म आफूले हाम्रा आफ्नो गाउँपालिकाका जनप्रतिनिधि टिमहरूले चाहिँ सकभर चाहिँ बजेटलाई चाहिँ दुरुपयोग हुन नदिइराखेको अवस्था छ। र कर्मचारी साथीहरू पनि अब मेहनती नै हुनुहुन्छ उनलाई। अब उहाँहरूको मैले अहिले नै भने अब विशेषज्ञ लेभलको पढाइ नभएले गर्दा गाह्रो भएको अवस्था छ। त्यसले गर्दा हामीले चाहिँ त्यस्तो चाहिँ यही रोकेका छौँ।
जस्तो यसरी काम गरिराख्दाखेरि अब कृषिलाई नै बढी फोकस गरेर काम गर्दाखेरि अब गाउँपालिकादेखि लिएर स्थानीय तह भनेको त अब कृषि र किसानसँग सबभन्दा नजिक हुने भने त तपाईँहरू नै होइन।
हजुर हजुर।
जस्तो अहिले चाहिँ अब जस्तो पछिल्लो समय तपाईँहरू कार्यालयमा बसेर काम गरिराख्दाखेरि कस्तो बढी हुन्छ नि, किसानहरूले कस्तो समस्या, कस्तो जिज्ञासाहरू लिएर चाहिँ आउनुहुन्छ तपाईँहरूसँग?
उहाँहरू त्यति ठुलो कुरा चाहिँ लिएर आउनुहुन्न। अब सानोतिनो कुराहरू नै अब उहाँहरू अनुदान भन्ने बित्तिकै चाहिँ अलिक बढी फोनहरू गर्नुहुन्छ। अनि अन्य कुरामा अब कुनैले सिँचाइको समस्या छ भनेर आउनुहुन्छ। अनि हामीले अब एकैचोटि चाहिँ सबै ठाउँमा सक्दैनौँ, सिँचाइको गरिदिन्छौँ। अनि अहिले चाहिँ यो युट्युबतिर नि हेर्न पाइन्छ, फेसबुकतिर नि हेर्न पाइन्छ, बाँदरले चाहिँ एकदमै भयो, हामीलाई चाहिँ यो बाँदरलाई चाहिँ समाधान गरिदिनु पर्यो भन्नुहुन्छ। अनि कोही कोहीले चाहिँ बाँदर कुर्नी नै राखिदिनु पर्यो भनेर भन्नुहुन्छ। अनि मैले भनेको थिएँ त्यो सरकारले दिएर कुर्नी भन्दा, तलब दिएर कुर्नी भन्दा नि तपाईँहरू आफैले कुर्नु राम्रो, तर बाँदरले नखाने चाहिँ गरौँ न, होइन बाँदरले नखाने खेती गरौँ, अब घाँसहरू लगाउँ, अब बाख्रा पालन गरौँ, म चाहिँ त्यो भन्छु। विशेष गरेर चाहिँ उहाँहरूले त्यही हो। अब अनि हाम्रो चाहिँ अलि यो लाङटाङ राष्ट्रिय निकुञ्ज एरिया नजिकै हुनाले गर्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ बँदेलहरू, दुम्सीहरू त्यस्तोहरू नै आउँदो रहेछ। अनि त्यसलाई चाहिँ उहाँहरूले पनि कुर्नै पर्ने, झन् त्यो चाहिँ राति आउँदो रहेछ। त्यसले गर्दा यो वन्यजन्तुबाट चाहिँ हामीले अलि सकेनौँ भन्ने आउनुहुन्छ। अनि विशेष गरेर चाहिँ अब अनुदानमा अलिकति अनुदानमुखी चाहिँ हुनुहुन्छ। त्यस्तो ठुलो समस्या लिएर आउनुहुन्न। मैले सिँचाइको समस्या भने त्यस्तै समस्या लिएर आउनुहुन्छ।
अनि अहिले हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर आएको छौँ होइन म्याम? जस्तो यसरी जनप्रतिनिधि भएर काम गरिराख्दाखेरि अब समस्या, अब तपाईँको कार्यकाल अब सुरुमै हुनुहुन्छ होइन, परीक्षण जस्तै भइरहेछ होइन, यो कालमा हुनुहुन्छ।
हजुर
अनि यसरी पनि त्यही पनि महिला भएर एउटा गाउँपालिकाको अध्यक्ष भएर काम गरिराख्दाको अवस्थामा चाहिँ कस्तो अनुभव गर्नुभएको छ?
हजुर, मलाई खुसी नै लाग्छ, किनभने मैले अब अलि एकदमै विपन्न महिला दिदीबहिनीहरूले पनि म एउटा महिला अध्यक्षको नाताले उहाँहरूले समस्याहरू राख्न आउनुहुन्छ। अहिले भर्खर पनि मैले चाहिँ यो स्त्री रोग विशेषज्ञलाई चाहिँ प्रत्येक ओडामा एउटै ओडामा 2 दिनसम्म शिविर राखेर हिजो भर्खर म यहाँ डक्टर पुर्याउन पनि आएको थिएँ। अनि उहाँहरूको अब एकदम प्रजनन स्वास्थ्य सम्बन्धी धेरै समस्या भएर लुकेर बसेका महिलाहरूको लागि त्यसको लागि पनि कामहरू गरेँ। काम गर्दा आनन्द लाग्छ, खुसी लाग्छ। म चाहिँ एउटा राजनीति ब्याकग्राउन्ड प्लस म एउटा समाजसेवा पनि गर्दै आएको कारणले गर्दा मलाई चाहिँ खुसी लाग्छ। तर कहिले चाहिँ कस्तो हुन्छ भने एकदमै राम्रो गर्छु भनेर लाग्यो भने चाहिँ अब कतिपय त्यस्तो खालको समूह पनि हुँदो रहेछन् जस्तो मलाई लाग्यो। अब हामीले राम्रो गर्न खोज्दा खोज्दै चाहिँ एकदमै खुट्टा तान्ने, अब उनले राम्रो गरिन् भने त सधैँभरि उन मात्रै हुने हो कि भन्ठान्ने। अनि कामहरू गर्दै जाँदाखेरिमा मैले गरेको काम चाहिँ उहाँहरूलाई राम्रो भन्दा नि अप्ठ्यारो लागे जस्तो हुने, त्यस्तो खालको त छ नै। फेरि अब यो विशेष गरेर नेपालको राजनीतिमा चाहिँ यस्तो हुँदो रहेछ। मैले चाहिँ विदेशमा नि विभिन्न ठाउँमा अनुभव गर्दा चाहिँ विदेशमा चाहिँ कुनै काम हुन्छ यस भनौँ गरिहालौँ, नो भनौँ नगरौँ, तर नीति नियम नीति निर्माणहरू गरौँ र त्यो नीतिले के भन्छ, नियमले के भन्छ त्यो काम गरौँ भनेर अगाडि बढिँदो रहेछ विदेशतिर चाहिँ। तर हाम्रो नेपालमा चाहिँ नीति नियम चाहिँ बनाउने मात्रै राखौँ, हामी काम हाम्रो तरिकाले जाउँ भन्ने हुँदो रहेछ। त्यो कामले गर्दाखेरिमा चाहिँ मैले अलिकति अप्ठ्यारो भएको महसुस गरेको छु।
महिला नै भएर चाहिँ केही अप्ठ्यारो त्यस्तो फिल गर्नुभएको छ?
मैले महिला नै भएर अप्ठ्यारो फिल त त्यति गरेको छैन। काम गर्ने हिसाबमा चाहिँ म सबै ठाउँमा खटेर हिँड्छु, गर्छु गर्छु।
काम गर्ने हिसाबमा।
तर एउटा कुरो चाहिँ डाइरेक्ट रूपमा नभने पनि अब अहिलेसम्म भएको जुन हाम्रो पितृसत्तात्मक सोच छ, अब त्यसमा चाहिँ मुखले नभने पनि व्यवहारमा चाहिँ यो महिला यसले भने मानिहाल्न किन पर्यो, अब त्यस्तो खालको कता कता चाहिँ त्यो चाहिँ अहिलेसम्म चाहिँ पुरै क्लियर हुन चाहिँ सकेको छैन। त्यसले गर्दाखेरिमा पनि केही अप्ठ्यारो चाहिँ महसुस गरेको छु, तर धेरै जस्तो त सजिलै छ। फेरि कतिपय कुरामा चाहिँ अब उहाँले भनिहाल्नुभयो, महिला मान्छेले भनेर सपोर्ट पनि गरिदिनुहुन्छ। हामीले सधैँ फेरि महिला भएर एकदम सजिलो खोज्न पनि हुँदैन। तर यो जुन लामो समयदेखि भएको पितृसत्तात्मक सोचलाई चाहिँ त्यति साह्रो अन्त गर्न चाहिँ सकिएको छैन। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ अप्ठ्यारो महसुस गरेको छु।
व्यस्तताको त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई यहाँसम्म ल्याएर चाहिँ बोल्ने मौका दिनुभयो। यहाँको सब टिमलाई चाहिँ एकदम विशेष धन्यवाद भन्न चाहन्छु।
Thank you.
हस्, नमस्ते।
आज हामीले कालिका गाउँपालिका रसुवाकी अध्यक्ष सीताकुमारी पौडेलसँग विशेष कुराकानी गर्यौं। भोलि फेरि फरक व्यक्तिहरूसँगको फरक कुराकानी लिएर उपस्थित हुनेछौँ। क्यामेरामा अनिल श्रेष्ठका साथ मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान। जय कृषि, जय किसान।